यही सरकार राष्ट्रिय सहमतिको सरकार हुन सक्दैन। यो त मैले बारम्बार भन्दै पनि आएको छु। हुन त हाम्रै पार्टीका नेता प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँले किन त्यस्तो भन्नुभयो भन्ने कुरा पनि बार बार उठेकै हो। तर यो त यथार्थ हो नि, यथार्थ कुरा त भन्नु पर्यो नि। किनभने नेपाली कङ्ग्रेसले पनि उहाँको नेतृत्व स्वीकार्दैन र एमाले पनि अहिले उहाँको नेतृत्वमा जाँदैनौँ भन्छ भने कसरी राष्ट्रिय सहमतिको सरकार बन्छ त? भनेपछि अहिले कमरेड बाबुराम भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना छैन, वास्तविक सम्भावना छैन। अहिले अध्यक्ष पनि चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ। अब उहाँले पनि विविध कारणले गर्दा राजीनामा दिनुभयो। अब बाबुरामजी प्रधानमन्त्री हुनुभयो, जसरी जनताको अपेक्षा थियो, अन्तर्राष्ट्रिय जगतको अपेक्षा थियो, त्यो अपेक्षा अनुसार अब सरकारले काम गर्न सकेन। सबै धेरै मोर्चामा सरकार असफल भयो भन्ने कुराहरू आइरहेछ। त्यो अवस्थामा हामीले अर्को विकल्प खोज्नुपर्छ र त्यो अर्को विकल्प खोजिरहँदा हाम्रो विचार समूहबाट नै गर्दाखेरि उचित हुन्छ, त्यो हरेक दृष्टिकोणबाट भन्ने हाम्रो भनाइ हो। अब पालै पालोको सिद्धान्त अनुसार भन्ने हो भने त हाम्रो पालो पनि दुईपल्ट हामीले चाहिँ प्रधानमन्त्रीको नेतृत्व गऱ्यौँ या सरकारको नेतृत्व गऱ्यौँ, एमाले पनि सरकारको नेतृत्व गर्यो। पालै पालो हो भने त नेपाली कङ्ग्रेसको हो नि पालो त, होइन? दोस्रो ठुलो दलले चाहिँ फेरि पालै नपाउने भन्ने कहाँ हुन्छ त एउटै सिस्टममा बसिसकेपछि। त्यसकारण त्यो हो। अब पहिलो कुरा त के हुनु पर्यो भने अहिले हामीले फलानु प्रधानमन्त्री भनेर भन्नुभन्दा पनि पहिलो कुरा के हुनु पर्यो भने अब अर्को सरकार बन्नको निम्ति अब वातावरण तयार त हुनु पर्यो नि पहिले, होइन?
बाबुरामले राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले।
अब त्यो त हामीले कसरी भन्ने, मैले त यो पनि भने कि अब हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, हाम्रै पार्टीको नेताले राजीनामा दिनुपर्छ भनेर म त किन भन्छु? त्यो काम त प्रतिपक्षी दलको हो नि, उहाँहरूले कहिले उठाउनुहुन्छ? हामी त के भन्छौँ भने ठिकै छ, हाम्रो लागि केही पनि बिग्रिया छैन।
मलाई एउटा कुरो के छ, बादलजीलाई प्रधानमन्त्रीको उम्मेदवार सार्ने भनेर किरणजीले पनि भन्नुभएको छ, तपाईँले मेरो इन्टरभ्यू भन्नुभएको थियो, बादलजी किन उपयुक्त हो तपाईँको?
होइन? बादलजी दुई तिनवटा कारणले उपयुक्त। एउटा कुरा के हो भने अब अध्यक्ष भइसक्नु भएको छ प्रधानमन्त्री, बाबुरामजी भइसक्नु भएको छ एउटा उपाध्यक्ष, किरणजीलाई यसमा धेरै रुचि छैन। अब त्यो हिसाबले पनि स्वतः बादलजी हो। दोस्रो कुरो विचार समूहको हिसाबले पनि किरणजी अब सरकारमा जान इच्छुक हुनुहुन्न भनेपछि उहाँ हो। अब जनजातिले पनि हाम्रो चाहिँ प्रधानमन्त्री भएनन् भनेर भनिराखेकै छन्, उहाँ एउटा जनजाति पनि हो। भनेपछि बादलजी हुन नसक्नुपर्ने खास कारण केही पनि देखिँदैन। त्यसकारण हामीले भए ठिकै हो भनेर किरणजीले कुरा उठाउनु भएको हो। तर यसको अर्थ के भने अब हामीले नै अब अहिले नै प्रधानमन्त्रीको कुरा अगाडि बढाइरहनु भन्दा मुख्य कुरो के भने अब सरकार परिवर्तन गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने प्रक्रिया हामी अगाडि बढाउँ। बढाइसकेपछि मलाई के लाग्दैन भने प्रधानमन्त्री हुने अर्को उम्मेदवार यहाँ बन्छ भन्ने लाग्दैन। जस्तो माधवजीले राजीनामा दिने बेलामा पनि यही कुरो उठेको थियो नि, को हुन्छ त प्रधानमन्त्री, ल अगाडि आओस् अनि म छोडिदिन्छु भन्नुहुन्थ्यो। अब फलानु बन्छु भनेर त कोही पनि आउँदैन। किन आउँदैन भने सिट खाली भएकै छैन। अब सिटमा कोही अरू गजदम्म बसिरहेको छ, म चाहिँ बन्छु भनेर को जान्छ त्यहाँ? सिट खाली भइसकेपछि त उम्मेदवार आउँदो रहेछ नि, होइन? माधवजीले बारम्बार त्यही त भन्नुहुन्थ्यो, ल आऊ न, को आउँछ, पहिले यहाँ तयार भएर आऊ म छोडिदिन्छु भन्नुहुन्थ्यो। हामीले के भन्यो भने पहिले तपाईँ छोडिदिनुहोस् अनि तयार भइहाल्छ नि भने तयार भएर आइ त हाल्यो। त्यस कारण चाहिँ कुरा के हो भने हामीले सरकार बनाउने वातावरण पहिले बनाउनु पर्यो। राष्ट्रिय सहमतिको सरकार नबनिकन अहिलेको समस्या समाधान हुँदैन। संविधान लेखन, शान्ति प्रक्रिया इत्यादि कुराहरू समाधान नहुने भएको हुनाले राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ। बन्नको निम्ति पहिले के गर्नु पर्यो भने नयाँ सरकारको लागि वातावरण तयार गरिदिनु पर्यो। निश्चित रूपले एउटा राम्रो प्रधानमन्त्री यो देशले पाउन सक्छ।
जस्तो भने बादल पनि राष्ट्रिय सहमति सरकारको प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
अहिले तपाईँले भन्नुभयो अब हाम्रो केपी ओलीजी संविधान सभामा त हुनुहुन्न, पार्टीले संविधान सभामा नभएकालाई त ल्याएर बनाउन सक्छ भने उहाँ त निर्वाचित संविधान सभाको सदस्य हो, उहाँ बन्न नसक्ने के कारणले? उहाँ पार्टीको एउटा लिडर पनि हो, त्यस कारण चाहिँ बन्न नसक्ने भन्ने कतैबाट पनि।
त्यसो भएको हुनाले त्यो सहमतिको सरकार निर्माण गर्ने सन्दर्भमा पहिल्यै बाबुरामजीले नै पहल कदमी लिनुपर्छ र उहाँले बाटो खोल्नुपर्छ, मार्ग प्रशस्त गर्ने भन्छ नि, उहाँले नै मार्ग प्रशस्त गर्नुपर्छ। सहमतिको सरकार बनाउने कुरामा दुई दुई पटक उहाँ आफै सहमत हुनुभएको छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा सहमतिको सरकार आवश्यक छ।
सहमतिको सरकारको लागि बाबुरामजीले राजीनामा दिनुपर्छ भन्ने एउटा हाम्रो प्रश्न अडान थियो। सरकार सहमतिको बन्नु पर्यो, प्रधानमन्त्री पनि सहमतिको बन्नु पर्यो, त्यसमा जो कोही पनि हुन सक्छ। त यसमा अब यसै भन्दाखेरि चाहिँ दुई दुई पटक एमाले र नेकपा माओवादीले नेतृत्व गरिसकेका हुनाले अब आउने सरकारको नेतृत्व कुन बेला हो त्यो काङ्ग्रेसले गर्नु पाउनुपर्छ भन्ने कुरा स्वतः सिद्ध छ, त्यसमा हामी सहमत छौँ। जहाँसम्म
अनि काङ्ग्रेसलाई एमाले स्वीकार गर्छ
होइन, सहमतिको सरकार बन्छ भने जसलाई पनि स्वीकार गर्छ, यसलाई मान्नुहोस्।
नेपाली काङ्ग्रेसले अहिलेको सरकारको नेतृत्वमा अथवा यो सरकारमा समावेश हुने कुनै पनि अवस्था छैन। हेर्नुहोस्, हामीले नि खालि यतिसम्म भनेका थियौँ कि खास गरेर माओवादी पार्टीबाटै हाम्रो पार्टीको नेतृत्व नभइकन, किनभने प्रचण्डजीको समय त अब त्यसै हामीले बुझ्नै पाएनौँ, त्यसै बित्यो, अब नभइकन हुँदैन भनेपछि वास्तवमा बाबुरामजीलाई प्रस्ताव गरेको तपाईँ माओवादी पार्टीले हो। त्यसमा हाम्रा भन्नु नेता अब किरण वैद्यजीले, सिबिजीहरू सबैले एउटा समष्टि रूपबाट प्रस्ताव गरेको नाताले हामीले पत्याएर चाहिँ हामीले पनि त ठिकै छ त त्यो बेलामा चाहिँ अब उहाँलाई नि एउटा बेनिफिट अफ डाउट चाहिँ दिएकै हो। हामीले अलिकति त्यसमा चाहिँ उहाँलाई भन्नु अब ल सक्नुहुन्छ भने शान्ति र संविधानमा तपाईँले चाहिँ गम्भीरताका साथ अगाडि आउनुहोस् भनेर चाहिँ भनेकै हो, तर सक्नु भएन। अब नसकेपछि अब भनेको हेर्नुहोस्, बाबुरामजीले छिटोभन्दा छिटो राजीनामा गर्ने, मार्ग प्रशस्त गर्ने, तर त्यो भनेर फेरि अन्यलमा होइन। एउटा कुरो प्रश्न पार
भनेपछि कङ्ग्रेसको पनि आधिकारिक निर्णय बाबुरामको राजीनामा नै हो।
होइन, हेर्नुहोस्, त्यो त छँदैछ, त्यो नभइकन त हाम्रो सभापतिले सही गर्नु भएन होला नि त। हाम्रो सभापतिले दुई दुईचोटि सही गर्दाखेरि सहमतिको सरकार त्यो पनि भन्नु कार्यदल बनिसकेको छ है, त्यहाँ छलफल अगाडि बढेको छ। छलफल अगाडि बढाउनेमा प्रधानमन्त्रीको प्रमुख दायित्व हेर्नुहोस्, नैतिक जिम्मेवारी उहाँ।